अनि कर्ण सरको फर्ममा गुलगुम गर्दैछौँ है।
हामी कर्ण सरको फर्मतिर लाग्दैछौँ र यति बेला हामीले जहाँ बाँदरको आतङ्क छ र यो पहाडी क्षेत्रहरूमा हामीले टिउरका बिरुवाहरू लगाउनुपर्छ भनेर अगाडि बढिरहेका छौँ। र यहाँ वडा नम्बर आँधीखोला 1 वडा नम्बर 1 का वडा अध्यक्षले यो टिउर खेती गर्नुपर्छ भन्ने उद्देश्यले हामीले पनि आवाज उठाएका थियौँ।
टिउरको काँक्रा पनि देख्दैछौँ। टिउर खेतीदेखि लिएर काँक्रा खेतीहरू आज यहाँ पहिलोपटक धेरै वर्षमा दाइ खाना खाँदै हामी आएको छौँ।
उहाँले चाहिँ बिरुवा उपलब्ध गराएर हामीले ठाउँ ठाउँमा यी भिर पाखाहरूमा, बारीका पाखाहरूमा हामीले टिउर खेती गरेका छौँ र गर्ने तयारीमा छौँ।
काँक्राहरू भए यस्तो राम्रो खेती हुन्छ हेर्नुहोस् यो ठाउँहरूमा है।
र आजको यही क्रममा हामी यो ठाउँमा चाहिँ टिउरका बिरुवाहरू केही अलिकति
काँक्रा त देखाइयो, फेरि चोर्न चाहिँ नआउनु होला है फेरि, किनभने यसरी मिडियामा देखाउँदाखेरि भोलि बिहान काँक्रा चोर्न नआउनु होला।
ल
लिएर त्यहाँको फर्महरूको निरीक्षण पनि गरेर
हामी कृषि क्रान्ति गर्नुपर्छ, त्यसरी खिच्ने होइन क्या सर,
यसरी खिचिदिन्छु क्या ल,
त्यसपछि हामीले एउटा अभियान चाहिँ चालु गरेका छौँ।
यति राख्ने क्या, हल्लिसक्यो क्या त्यो बिग्रो फेरि काट्नु। मैले कृषि क्रान्ति गर्नुपर्छ। कृषि क्रान्तिमा हामी सूक्ष्म चिजहरूबाट हामीले चाहिँ कृषि सुरु गर्नुपर्छ र कृषिलाई हेला गर्नुहुन्न।
हिँड्दै हिँड्दै
कृषि जस्तो ठुलो पेसा र इज्जत हुने पेसा केही पनि होइन। कृषि सबभन्दा ठुलो विज्ञान हो। यो विज्ञानलाई अपनाउन सक्नुपर्छ र यो देशमा संसारमा सबभन्दा महँगा चिजहरू हाम्रो यो नेपालको भूमिमा उत्पादन हुन्छन्।
ए साथी बेर्ना यति छ। ए कहिले भाइ यहाँनिर त बेर्ना आउने बिस्तारै हेरेर तान छेउबाटै सबै बेर्ना हो यो।
छेउबाट तान। फेरि आफूले खिचेको हुने, अरूले खिचेको नहुने त्यो बानी हो यार। हामीले खिच्नु जाँदैन, ल्याउनु म खिच्छु।
भने जान्नुभयो क्या, केही नै हुन्न क्या, मैले खिचेँ नि हजुर देखाउँछु म होइन,
देखाउनु देखाउनु देखाउनु, हामी तिनजनालाई देखाउनु।
केही नै हुन्न। यो कृषि, हाम्रो यो कृषि क्षेत्र, कृषि क्रान्तिको लागि हामी जुटेका युवा हो।
ल हामी कृषि क्रान्ति गर्न हो।
हामी कुनै चिजमा पनि हामी शरम मान्नु पर्दैन। कृषि काम जस्तो ठुलो संसारमा कुनै काम छैन। यो कुरा तपाईँहरूले हेक्का राख्नु होला। कृषि भनेको सबभन्दा ठुलो विज्ञान हो।
कृषिबाट उत्पादन भएको चिज नभइकन त्यो खाना डक्टरलाई नि त्यही कृषिबाट उत्पादन भएको चाहियो।
कृषि भनेको सबभन्दा ठुलो विज्ञान हो। अबको इज्जत भनेको के गर्छस् भन्दा कृषि गर्छु भन्दाखेरि त्योभन्दा ठुलो इज्जत केही पनि हुँदैन।
सही बात।
राज्यले किसानलाई सबैभन्दा एक नम्बरमा पहिलो प्राथमिकता दिनुपर्छ राज्यले।
यदि त्यो मान्छे कृषक हो भने त्यो सबभन्दा ठुलो विज्ञान प्रयोग हुन्छ कि कृषिमा। मलाई थाहा छ क्या त्यो कुरा।
र कर्ण सरका कुराहरू यसो बुझ्नु त,
ढुक्क हुनु।
मेरो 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 कुरो त अस्ति नै बुझ्नु भएको होइन, मेरो कुरो अस्ति नै बुझ्नु भएको होइन, अब के बुझ्नुहुन्छ भन्नु त?
कर्ण सर त अब क्रान्तिकारी युवा हो। हजुर बुझेको हो। उहाँ भनेको एकदमै त्यो चाहिँ जेन्युन तरिकाले चाहिँ एकदम सतह कहाँ हो त्यसको वास्तविक बुझ्न पनि त्यहाँबाट लाग्नुहुन्छ होइन कर्ण सर?
हो,
त्यसको कहाँबाट के गर्नुपर्छ भन्ने एकदम स्टडी गरेर सतहमा उहाँले कहिल्यै काम गर्नुहुन्न होइन, जरोदेखि लाग्नुहुन्छ।
जरोबाट लाग्न पऱ्यो नि। अब ऊ बेनिफिट लिने हो भने सिस्टमले गर्नु पऱ्यो होइन चिरञ्जीव सर?
हो हो एकदम सर,
त्यही त। अब चिरञ्जीव सरले पनि राम्रो मिहिनेत गर्नुपर्छ, सबैले साथ दिने होइन र?
हो एकदम
ल अब यसलाई यो बेर्ना पनि लर लाउनुहोस् राम्रोसँग, फल्न पऱ्यो।
लाउने हो। अनि खुसी लाग्यो हजुरहरूले यसरी आएर बेर्ना संरक्षण गरेर यहाँसम्म ल्याइदिनु भयो होइन।
त्यही त।
फेरि हामीलाई पनि लगेर लाऊ भन्नुभएको छ। यसलाई उदाहरण मैले यस्तो राम्रो बनाउँछु नि त्यो बारीहरू टक्क क्या, टक्क बनाउने हो क्या, राम्रो
हस् हस् हुन्छ।
खुर्सानीको जत्तिकै मेहनत यसमा गर्ने भने एक दुई वर्षमै फल्छ होइन कि एक वर्षमा फल्छ
अनि गर्छु भने पुरै छापो सापो सबै हाल्नु फल्छ क्या,
अहिले फले
हो।
2 वर्षमा फल्छ क्या ट्याक्कै।
होइन, अहिले फले चिरञ्जीव सर यो।
यही रोपेको ए यो ऊ गरेको हो के अरे होइन, यो उन्नत खालको।
अँ यही रोपेको। अँ यो छिप्पेको बेर्ना हो कि यो 3 वर्ष बेर्ना हो यो।
ए 2 वर्ष यहीँ बितिसक्यो,
अँ त्यस्तो होइन, यो वहीँ उसमा
2 वर्ष यहीँ छ यो।
उताबाट ल्याउँदाखेरि
2 वर्ष बस्यो अनि आएको।
ए उहाँ बस्यो, अब फाँकी फल्छ कि, अब मल पासी फलिहाल्छ कि
अँ त्यो हामीले रोपेको त सब फल्यो।
फले। अहिले कति रुपियाँ किलो बेच्नुपर्छ सर यसलाई?
500
500 रुपियाँ किलो झपाझप।
500 रुपियाँ केजी धपाधप भन्दा नि त्यस्तो सुकेको।
हरियो कि सुकेको? अलिक सस्तो भन्नु न, 500 त 3000 पर्ने हो नि त्यो त।
अब 500 रुपियाँमा अहिले फटाफुटु लगाएका छन्, वास्तवमा छैन खासै।
अब यो हाम्रो माजु भन्ज्याङमा एउटा ब्रान्ड बन्दैछ।
उताको मेन मार्केटमा त पोखराकोमा 3000 रुपियाँ किलो सर यो।
यो कोसेली घर छैन माजु भन्ज्याङमा, त्यो कोसेली घरमा यसको प्याकेटिङ गरेर ट्याक्क त्यहाँ सजाएर राखेर अनि उहाँहरूलाई बिक्री गराउने हो कि।
सक्यो ल, यति प्याक गर अनि म उहाँलाई पनि दिन्छु।
सब सार्नुभयो होइन।
औषध आउने भने अब यहाँ तिमुरको बेर्ना कि घाँसा बेर्ना नि आउँदैन कि त।
उनीहरू धेरै ठाउँ
11,000 बिरुवा रोपिसक्नुभयो भित्रभित्र। कति दिन लाग्छ सर?
लाग्यो एक महिनै लाग्यो कि।
यस्तो बाकल त लाउने होइन कि,
यस्तो राम्रो भएको थियो यो बेर्ना।
यसमा 10 माना माना फलिसक्यो। ओहो नि
धन सरको 5 लाख, सुरेश सरको 5 लाख, अनि को रह्यो एउटा दिपलको 5 लाख। बाटो जोड्न मिल्दैन, बाटो त्यही
सर, यो फर्ममा हजुरहरूले के के योजना गर्नुभएको छ?
सोध्नु सोध्नु कर्ण भाइलाई, कर्ण कम्प्युटरसँग सोध्नु पुरा यो टनेल
यस्तो मजाको टनेला बनाउनु भएको छ होइन, अब तपाईँहरूले एकदम पर्मानेन्ट खालको बलियो खालको फलामै राखेर टनेला बनाउनु भएको छ।
कति रोपनी? 5 रोपनी होइन?
यसमा के के छ योजना?
6 रोपनी।
यो टनेलो बनाउनुको खास के हो यसमा तपाईँहरूको भिजन चाहिँ?
खुसी लाग्यो यसरी।
यो हामीले आजभन्दा 10 वर्ष पहिला सुरु गरेको यो फार्म हो।
हजुर
जस्तै यसमा हाम्रो 5 जना युवाको सेयर छ।
हजुर।
अनुमानित 25 लाख इन्भेस्ट गरेको हामीले सुरुमा आजभन्दा 10 वर्ष अगाडि। र चलाउँदै आउने क्रममा वास्तवमै फ्याट कुरो भन्दाखेरि हामी एउटा फेलियर व्यवसायी हो। तर पनि घाटाका बावजुद पनि हामीले फेरि अहिले आएर यहाँ हामीले नर्सरी गर्न लागेको हो। जस्तै सुन्तला, कागती, टिमुर र घाँसका बेर्नहरू हामीले उत्पादन गर्ने लक्ष्य लिएर अहिले सुरु गर्दैछौँ। अब नाफा घाटा फाइदा के होला त्यो पछि हुने कुरा हो।
हो।
र विदेश छाडेर स्वदेशमै केही गरौँ भन्ने कुरा मात्रै हो।
भनेपछि त्यो बिरुवाहरूदेखि लिएर सबै कुराहरू गर्ने, आफ्नै देश गाउँमा बस्ने, आफ्नै पाखामा यही माटोलाई खेलेर होइन, यहीँको विज्ञानहरू प्रयोग गरेर यसरी सबैलाई
वास्तवमै यो त्यही त आफ्नो देशमै बसेर केही गरौँ र गर्दा हुन्छ भन्ने एउटा सन्देश दिन खोजेको, तर दिन सकिएको छैन। यही नै साँचो र सत्य कुरो हो चिरञ्जीवी सर।
जस्तो यो एउटा बनाउनु कति खर्च लाग्दो रहेछ?
अनुमानित एउटा बनाउनका एउटा यो टडेला बनाउनका लागि 1.5 लाखको वरिपरि लाग्छ तपाईँलाई। अब सिस्टमले सबै अब फलामदेखिको लिएर त एउटालाई त्यतिकोसम्म लाग्छ।
1.5 लाख एउटालाई
किन भन्दा यो अब सिस्टमेटिक तरिकाले गर्ने हो। यो वास्तवमा अहिले
सबै घेर्ने यो टक्क चारैतिर।
यो फ्रेम मात्रै हो र यो फ्रेम पनि यो फ्रेम मात्रै बनाउँदाखेरि तपाईँको 70,000को वरिपरि लाग्छ तर एउटा फ्रेमलाई।
यो फेरे मात्रै कति लाग्यो यति बनाउन एउटालाई? एउटा फ्रेमलाई?
तर हामीले यो फ्रेम पुरा भएको छैन, सक्न छैन।
अब यहाँ त पुरै सक्न छ नि त अझै।
यो जस्ट 25% काम भइरहेको छ यहाँ। यो सम्पूर्ण सक्दा त्यसरी लाग्छ। अब ऊ तलको त्यो हामीले यो फार्म पनि बनाएको छौँ। यसमा हामीले सबै लगानी गर्दाखेरि हाम्रो 25 लाख इन्भेस्ट भएको छ यो ठाउँमा।
होइन, हजुरले उठाउनुहुन्छ 25 लाख त एकै वर्षमा उठाउनुहुन्छ, तर बिरुवा बेच्नु पऱ्यो,
बिरुवा बेच्न पऱ्यो भन्दा पनि अब बिरुवा कस्ता खाले राम्रा नराम्रा कस्ता खाले उमार्न सकिन्छ त्यसमा फरक पर्ने भयो।
बिरुवा बनाउनु पऱ्यो, त्यसले फरक पार्छ।
अब बिरुवा नहुने बेलासम्मका लागि अब केही भन्न सकिने खाले स्थिति छैन।
हस्, धन्यवाद हजुरलाई।
हजुर सर, धन्यवाद।
यो
फल्छ त नि सर, यस्तो उन्नत जातको बिरुवा हो क्या यो।
उन्नत जातको बिरुवा अहिले फलेको देख्यौ।
दीर्घकालीन रूपमा हेर्दाखेरि हामीले यो जग्गाले अथाह करोडौँ कमाउने हामीले सम्भावना देखियो। विभिन्न बिरुवा, सागको बिउ, हरेक चिजको बिउहरू यहाँ उत्पादन गर्ने र कुखुराहरू पनि पाल्न मिल्ने। भोलि बिहान चाहिँ एकदमै घरमा सट्ट बसेर चट्ट फर्महरू चलाएर, पोखरा पनि यहाँबाट नजिकै, बाटो पनि आएको, एकदम राम्रो फर्म छ। फर्म बिक्रीमा पनि छ र फर्मको मूल्य हामीले यसलाई 30 लाख रुपियाँ अहिले हालमा यसलाई चाहिँ हामीले राखेका छौँ। जग्गा सहितको, 6 रोपनी जग्गा सहितको, अनि यो सबै कुराहरू भए होइन।
रोपनी जग्गा सहित यहाँको सम्भावना पनि भन न, सम्भावना पनि यो गराउन हुन्छ, यो हुन्छ, सम्भावना छ।
सम्भावना के के छ सर यसमा?
अब यसमा चाहिँ सबैभन्दा राम्रो सम्भावना भनेको कालिज फर्म।
अहिले तुरुन्त आएदेखि
कालिज फर्म भनेको यो एकदमै नेपालकै सबभन्दा उत्कृष्ट कालिज फर्म छ
यो चाहिँ अहिले 30 लाखमा पाइन्छ। जम्मा एक रोपनीलाई 6-7 लाख रुपियाँ भन्दा परेन। फर्मको त अझ हामीले मूल्य गरेनौँ, यी चिज बनाएका त होइन, जग्गाको मात्रै मूल्य हो। अब यो बाटो त्यही हाइवे त्यही भइहाल्यो होइन, यतापट्टिबाट पनि यी बाटो आइहाल्यो, पर्यटकीय ठाउँ पनि भयो र एकदम राम्रो छ। र हाम्रो यो चाहिँ कर्ण सरको भयो यो फर्म। अब उहाँको जग्गा धेरै भएको हुँदाखेरि उहाँका 2-3 फर्म भयो, अब एउटा फर्म चाहिँ बिक्रीमा उहाँले राख्नु भएको छ होइन सर?
हजुर,
सम्पर्क गर्न सक्नुहुन्छ। हजुरलाई कसरी सम्पर्क गर्ने यो?
सम्पर्क मलाई गर्नुभन्दा नि यही सञ्जालमा सम्पर्क गर्दा पनि हुन्छ। अब तपाईँहरूले यहाँ हाम्रो यो लोकल कुखुरालाई पाल्ने भनेर हामीले लगभग 2000 लोकल कुखुराको क्षमता भएको एउटा ब्लकले बनाएको एउटा घर पनि छ। अनि टडेलाहरू छन् 3वटा, माथि घर छ माटो र टिनले बनेको। अनि यो जग्गाको वास्तविक क्षेत्रफल भनेको 6 रोपनी पुग्न पुग्यो। अब इच्छा हुने जतिलाई
कति हो सर यसरी जमिन हेर्दा?
जमिन हेर्दा यहाँबाट गयो, यो बान्डै बान्डा गयो, अनि त्यो माथिको घर पर्छ, घरभन्दा पछाडि थोरै छ, अनि बाटो छ, अनि त्यहाँबाट यति यो भित्रको कम्पाउन्डभित्रको हो यो।
घर पर्छ कि पर्दैन? थोरै छ, बाटो छ, यो उताको कम्पाउन्डदेखि यो कम्पाउन्डको यति पर्यो।
हजुर
भनेपछि यतिमा हामीले हरेक व्यवसाय गर्न सकियो।
हजुर।
र इच्छुक हुने महानुभावहरूले कसैले लगानी गर्न चाहनुहुन्छ, राजीनामै पाउनुभयो, आफ्नै जग्गा जमिन सधैँको लागि राजीनामै भनिसकेपछि यसको मूल्य 30 लाख हामीले राखिएको छ। एक दुई लाख हेर्न पनि सकिन्छ साथीभाइको हिसाबले।
सबभन्दा राम्रो यो कालिज फर्म सञ्चालन गर्नलाई एकदमै उत्कृष्ट ठाउँ छ होइन।
मन जितेमा। कालेज फार्मको लागि त खत्रै छ, होमस्टेको लागि भयो कालेज
होमस्टे
होमस्टे
फार्म।
नजिकै छ।
अब यहाँबाट त तपाईँको थाप्लेको जुरो नजिकै भयो।
माथि होइन, यता सुन्नु न, यसलाई कम्पाउन्डिङ गर्ने
अब यहीँ गएपछि हिमालहरू देखिए
र यसलाई कालिज फर्म सञ्चालन गर्ने नि यो जतिको राम्रो ठाउँ कुनै नै छैन।
र केही समय हामी गाडीमा फेरि यी बिरुवाहरू लिएर हाम्रो गुरु हाम्रा भाइहरूको सहयोगमा हामीले बिरुवा लिएर आयौँ। भाइहरूले पनि एकदमै राम्रो सहयोग गर्नुभयो। अब हामीले यो बिरुवालाई उदाहरण, एकदम उदाहरण बनाएर चाहिँ लगाएर हामीले देखाउनेछौँ।
कति हेर्नु त पुरै खाइदियो कि यार, तरकारी सरकारी सबै यताको सबै काउली साउली कोपारेर ती फेरि यो फाँडेर सबै चाहिँ नि उलाउने हो कि। देख्नुभयो बाँदर यस्तो रुवाएर फाल्यो यार। ल हेर, ल हेर,
यता माथि नै रहेछन्।
ओहो सर, ए ईश्वर, ए हेर्नु त बाँदर यही खोला मात्रै छ कि, यसलाई त जसरी पनि तलाउनु पऱ्यो कि। हेर्नु त अब यो रुखहरू फाँडेर नयाँ खेती गर्नुपर्छ। हेर्नु त बाँदर भएको जति यहीँ छ कि।
कति हतियार छ।
ल अब हामी बिरुवा ल्याइयो। अब हाम्रो क्रान्ति, कृषि क्रान्ति सुरु हुँदैछ। बाँदरले जहाँ चाहिँ नि अप्ठ्यारो बनाउँछ होइन, त्यो ठाउँमा हामीले
मैले पनि यो कृषि क्रान्ति गर्नलाई एकदम अब सुरु गरेको छु। अब धेरै ठाउँमा धेरै जमिनमा अब कृषिको लागि एकदमै पहल गरेर के के गर्न सकिन्छ भन्ने कुरा हामी लागेका छौँ।
गर्नुपर्छ।
अब हामी टिउरबाट सुरु गरेका छौँ। अब यसलाई टिउर खेतीलाई बाँदरले पनि केही गर्दैन।
बाँदरले खाने पाखा पखेरामा कृषि क्रान्ति
बाँदरले खाने बारीहरूमा एकदम उत्पादन हुने बारीमा पनि अब हामीले बाँदर नखाने चाहिँ खेती सुरु गरियो है।
सार्दाखेरि यो र पहिला भएको माटोभन्दा एक उमल यति एक इन्च आधी इन्च माथि गर्नै पर्छ। यहाँ लाउन्न, यो काण्ड पूर्ण हुन्न।
यो देखियो कि?
होइन, त्यो त देखेर केही नै हुन्न नि, भोलि बिहान आफै मिलाउँछ नि बिरुवाले आफ्नो कुरो।
अनि हेरी यसो गर्ने कि नगर्ने?
त्यो त पुरै पऱ्यो, त्यहाँका मास त फाल्न पाइएन है, हाल्न हुन्न के, यो सफा चाहिन्छ जहिले पनि।
यस्तो गर्ने मास चाहिँ फाल्नु हो। ए ल ल अब ल ल अब कति डिस्टेन्समा देखाउ त।
फेदा कहिले केही हाल्नै हुन्न। यहाँ हाल्न पाउनुहुन्छ टाढा, यहाँ हाल्न पाउनुहुन्छ, तर परेन के त्यो अहिले।